प्राइम एचडीबाट यो प्रत्यक्ष प्रसारण तपाईहरूमा जोडिरहेका छौँ। विशेष गरी आज हरितालिका तीजको अवसरमा अहिले पाशुपत क्षेत्रमा दिदीबहिनीहरूको ठूलो भिड लागेको छ। दर्शन गर्नका लागि पनि भिडहरू लागेको छ भने अहिले यहाँ व्यवस्थापनका लागि सुरक्षाकर्मीहरूको पनि ठूलो व्यवस्थापनका लागि राखिएको छ। सुरक्षार्थ सुरक्षाकर्मीहरू राखिएको छ। आज दिनभरि जसो नै हामी प्राइम एचडी टेलिभिजनबाट तपाईहरूलाई यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यहाँ उपस्थित दिदीबहिनीहरू, दर्शनार्थी, भक्तजनहरू लगायतकालाई पनि हामी उहाँहरूकोबाट आउने प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ। बिहानदेखिको माहौल हेर्नुपर्दा हामी तपाईलाई भन्न चाहन्छौँ कि जति पनि पछिल्ला वर्षहरूमा यो प्रत्यक्ष प्रसारणहरू गरिराख्दाखेरि यहाँका विशेष गरी हरितालिका तीज नेपाली हिन्दू धर्मावलम्बी महिलाहरूको, नारीहरूको ठूलो पर्वका रूपमा मान्य गरिन्छ भने पुज्ने गरिन्छ। भगवान विष्णुलाई पुज्ने, भगवान विष्णु लगायतका महादेव र पार्वतीको पनि विशेष पूजा आराधना गरी यो पर्व मनाइन्छ। र हामी तपाईलाई यहाँ दर्शन गरेर फर्किरहेका दिदीबहिनीहरूलाई पनि देखाउनेछौँ, उहाँहरूको कुराहरू सुनाउनेछौँ। अहिले हामी देख्न सक्छौँ अहिले यहाँ पूजा अर्चनाहरू पनि भइरहेको छ। बिहान 3 बजेदेखि नै यहाँ पूजा अर्चना भइरहेको छ। तीनवटै ढोकाहरू खुलेका थिए र अहिले भने यहाँ धूपबत्ती पूजा अर्चना गर्ने कार्यहरू भइरहेको छ। हामी तपाईहरूलाई यहाँ दिदीबहिनीहरूसँग पनि केही कुराकानीहरू गरेर गर्नेछौँ भने र जुन हरितालिका पर्व छ, हरितालिका तीज भनिन्छ, यसको विशेष महत्त्व छ नारी वर्गहरूमा, हिन्दू धर्मावलम्बीहरूमा। यो जुन हरितालिका शब्द नै दुई शब्द मिलेर बनेकाले पनि यसलाई गरिएको छ। र जुन हरितालिका तीज भनिन्छ यसको चाहिँ छुट्टै हाम्रो नेपाली नारीहरूमा यसलाई नेपाली नारीहरूको यो महान पर्वका रूपमा पनि लिइन्छ भने यसलाई चाहिँ हिन्दू धर्मावलम्बीमा व्रत बसेर पूजा आराधना गरेर मनाउने गरिन्छ। र हामी यहाँ देख्न सक्छौँ दिदीबहिनीहरूको पनि चहल पहल निकै बढेको छ। कताबाट आउनुभयो?
हजुर, म त कानाघाटीदेखि।
हरितालिका तीजको शुभकामना तपाईँलाई।
हस्, thank you, धन्यवाद हजुरलाई पनि।
कसरी मनाउँदै हुनुहुन्छ हरितालिका तीज?
ठिकै छ, राम्रै छ, रमाइलो छ।
कतिको सहज भयो यहाँ दर्शन गर्नका लागि?
यहाँ पहिलाभन्दा चाहिँ धेरै सहज भयो जस्तो लाग्यो होइन, एकदम राम्रो सहज भएको छ।
अनि पहिलेको वर्षहरू भन्दा चाहिँ यस वर्ष चाहिँ के फरक पाउनु भएको छ?
पहिला वर्ष धेरै भिड हुन्थ्यो होइन, यो वर्ष चाहिँ त्यस्तो भिड पनि भएन, जस ठिकै एकदम सहज भयो, धेरै सहज भयो पहिला हेरी।
यो अलिकति अगाडि नै दर खाने प्रचलनले पनि अलिकति गाह्रो भयो, मतलब अलिकति भड्किलो भयो कि क्या हो तीज भन्ने खालको कुराहरू पनि आएको थियो। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
त्यस्तो होइन, त्यस्तो लाग्दैन मलाई।
अनि अब चाहिँ आज दिनभरि चाहिँ के के गर्नुहुन्छ, कसरी मनाउनुहुन्छ?
अब व्रत बस्यो या पूजा गर्यो, अब सबै भइसक्यो होइन, अब घर जाने, अब त्यही हो।
पक्कै पनि यो व्रत बस्ने भगवानको लागि भनेर होइन आस्था भएर नै गरिन्छ, कतिको विश्वास लाग्छ त?
त्यो त त्यो आफूमा हो होइन, अलिक त विश्वास पनि लाग्छ, अब पहिलादेखि चलिआएको, अब विश्वासै गर्न हुँदैन भन्ने त हुँदैन, त्यो सबै आफूमा भर पर्ने कुरा पनि हो रहेछ।
अब अहिले हामी चाहिँ प्रत्यक्ष प्रसारणमा तपाईँलाई जोडिरहेका छौँ होइन प्राइम एचडीबाट। यस अवसरमा चाहिँ महिला दिदीबहिनीहरूलाई जो चाहिँ टिभीमा बसेर हेरिरहेको छ, हामीलाई के भन्न चाहनुहुन्छ?
हस् हजुर, सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि यो हरितालिका तीज महिला दिदीबहिनीहरूको, हामी नेपाली महिला दिदीबहिनीहरूको, नारीहरूको महान पर्वका रूपमा हामी मनाउने गर्दछौँ। यसले चाहिँ हाम्रो धार्मिक र सांस्कृतिक पर्वलाई कैयौँ वर्षदेखि धानिरहेको छ, निरन्तरता दिइरहेको छ। पक्कै पनि संस्कृति भनेका हाम्रा धरोहर हुन् र यस्तै धरोहरलाई हामीले बचाइराख्नुपर्छ यसरी नै मनाएर। तर पछिल्ला केही दिनहरूमा भने यो चाहिँ केही मात्रामा केही भड्किलो र केही अलिकति उच्छृङ्खल र विकृत भएको हो भन्ने पनि कुराहरू सुन्नमा आएको छ। यहाँलाई हाम्रो प्राइम एचडीमा स्वागत छ।
के भन्नु पर्यो?
कसरी मनाउँदै हुनुहुन्छ?
अब यस्तै हो, अब गाउँ घर सबै उ गर्दाखेरि होइन, अहिले त सजिलो रहेछ नि पशुपतिमा होइन।
ए, भनेपछि एकदमै सहज तरिकाले दर्शन गर्नुभयो।
मैले त अहिले एकैछिन मेरो त कार थियो, दर्शन भयो होइन, तर सजिलो रहेछ अहिले।
हजुर, गीत नाच गानहरू गर्नुभयो कि भएन?
अब नाच्नुपर्छ।
यसो केही गीत आउँछ भने गाइदिनु न।
पशुपतिमा चाडोका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका, राधे कृष्ण श्याम भन मायाले पर्यो निन्द्रा।
हस् हस्, धन्यवाद। हजुर कताबाट आउनुभयो?
म नि ऊ बनेपाबाट।
ए, यति।
लागि दर्शन गर्ने भनेरै पशुपति आउनुभयो, कसरी मनाउनुहुन्छ तीज?
हजुर, राम्रोसँगले मनाइ। अब सरतारले गाउँघर जस्तै हो होइन, अब मान्छेहरू कस्तो गरी ढल्ने गरी उ गर्छन्, हामी चाहिँ सर तरिकाले मनायौँ।
भनेपछि जुन मान्छेहरू चाहिँ पानी नै नखाइकन बस्ने भनेर पहिला पहिला थियो, अहिले चाहिँ त्यो त्यतिसम्मले पनि बस्नु पर्दैन भन्ने कुराहरू आइरहेछ।
कुराहरू आइरहेछ, तिर्खा लाग्नेले खान्छन्, नलाग्नेले खाँदैनन्, त्यही हो अहिले त।
आफ्नो ऊ हो होइन,
त्यो भित्रैदेखि माग्यो भने तिर्खा लाग्दैन, आनन्द हुन्छ होइन।
होइन उहाँदेखि उहाँको कृपा हो नि त, होइन?
म यस्तो भन्यो भने तिर्खा लाग्छ,
भगवान कृपा हो, यहाँ पनि हुनुहुन्छ, यहाँ नि हुनुहुन्छ, होइन र?
भगवान्को शक्ति हो,
होइन? अनि आफूले जहाँ सोचे त्यहीँ हुनुहुन्छ क्या, यहीँ हुनुहुन्छ नि त, होइन? त्यही पनि अब यहाँ भगवान्लाई दर्शन
अब यो पहिला छ नि तपाईँहरूले चाहिँ पछिल्लो पुरानो दिनहरूमा चाहिँ त्यो बेला मनाउने तीज र अहिलेको मनाउने तीजमा त फरक पाउनुभयो होला नि।
अहिले त अब फरक त छ नि, अब मान्छेहरू नै फरक फरक छन् होइन, सबै फरक छ। अरूभन्दा अब धेरै ऊ भयो क्या, खाने धेर बढी चाहिँ 2 महिना अहिले होइन, उयो हामीले त एक बोलाउनेलाई म त दर्खान दिने बोलाउने हो होइन, आए आउँछन् नआए आउँदैनन्।
अलि एक महिना दुई महिना अगाडि दर
त्यो अगाडिदेखि ल्याएर बोलाउने खुवाउने त्यो धेरै उहाँ ए यस्तो यस्तो खुवाउने रमिता गर्ने छैन।
त्यस्तो चलन छैन हाम्रो, रमिता गर्ने चलन छैन हाम्रो त्यो चलन छैन।
आफूले नगरेपछि अर्कालाई पनि, आफू पनि नगर्ने अर्कालाई पनि नगराउने हो कि होइन भन्नु न। रमाइलो भने त यही हो नि,
भनेपछि यो भड्किलो खालको तीज दर मनाउनु नराम्रो हो होइन?
नराम्रो हो नि, नराम्रो हो नि।
यो त नराम्रो हो नि, आइमाई भएर त्यसरी हिँड्न चाहिँ नराम्रै हो देख्दाखेरि, हो कि होइन? अब त्यो रत्याउली खेले भन्दा बढी गरेर खेलेर हिँड्छन् हो कि होइन? अब चेस गरेर खाने देखाउने, त्यो देखाउने होइन नि त। धर्म भनेको कुरो आस्थाले गर्ने हो क्या नानी, हो कि होइन?
होइन, त्यो खाना त खाने नि, नदेखाइ खाने नि हो कि होइन? देखाएर दुनियाँलाई देखाएर ऊ फलानाले यस्तो खायो भनेर अर्कालाई उ गरेर देखाउने होइन कि।
खाएर बाहिर लडेर
आफूले खाने, आफ्नो आफ्नो जिउले पचाउन सक्छ, उनीहरूले खाए नि, खाएर नि आनन्दले बस्यो भने त्यो राम्रो, दुनियाँलाई देखाएर राम्रो छैन नि।
काम
खासमा अलिकति राम्रो तरिकाले चाहिँ कसरी मनाउन सकिन्छ त तीज?
अब राम्रो तरिका भने यही त हो नि। अब यो लाउनु पनि पर्छ होइन, खानु पनि पर्छ, खाने शरीर हो, लाउनु पर्छ, खानु पर्छ, आफ्नो उसमा बस्नु पर्छ क्या। अर्को घोडा चढ्यो भनेर धुरी चढ्नु पनि भएन होइन, आफ्नो उसले मान्ने हो, गर्ने हो।
आफ्नो स्थिति अनुसारले चल्नुपर्छ।
यो अब वर्ष दिनमा आउने तिज रमाइलो गर्नु पनि पर्छ, तर त्यस्तो धेरै चाहिँ गर्नु हुँदैन भन्छु है म चाहिँ, त्यस्तो लाग्छ।
हुन्छ, हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तीजको शुभकामना।
हजुरलाई पनि शुभकामना है, धेरै धेरै, ल धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि पछिल्ला दिनहरूको जुन विकृत खालको तीज र दर खाने प्रचलन चलिरहेको छ, प्रचलन भन्दा पनि यो प्रवृत्ति बढिरहेको छ, यो विकृतिका रूपमा बढिरहँदाखेरि हाम्रै दिदीबहिनीहरूले पनि जुन पछिल्लो समयमा मनाएका पुराना दिनहरूमा मनाएका तीजलाई चाहिँ स्मरण गरिरहेका थिए, गरिरहनु भएको थियो र सोही अनुसार नै अहिलेको समयमा पनि तीज कसरी मनाउन सकिन्छ भनेर उहाँहरूले हामीलाई केही कुराहरू भन्दै हुनुहुन्थ्यो। र पक्कै पनि आज हरितालिका तीज हामी तपाईँलाई यो पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। नेपाल टेलिकमको प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई यहाँ पाशुपत क्षेत्रबाट जोडिरहेका छौँ र यहाँ उपस्थित दिदीबहिनीहरूलाई पनि हामी केही कुराकानीहरू गर्नेछौँ। तपाईँहरूलाई स्वागत छ है। यतापट्टि त तीज कसरी मनाइरहनु भएको छ? कसरी मनाउँदै हुनुहुन्छ तीज?
एकदम रमाइलो।
ए, अनि दर्शन गर्नुभयो कि भएन?
हजुर, गर्दै हो।
यतापट्टि बस्छौँ न, यतापट्टि हामी क्यामेरामै बस्छौँ होइन, यता यता
यो नरिवल चाहिँ दिनु पाउनुहुन्थ्यो नि।
यतापट्टि। अनि कसरी मनाउँदै हुनुहुन्छ तीज? पक्कै पनि उहाँहरू चाहिँ पूजा अर्चनामा नै व्यस्त हुनुहुन्छ। हामी उहाँहरूसँगको कुराकानीहरू जोड्नेछौँ। हामी बच्चा बच्चीदेखि लिएर नारी दिदीबहिनीहरू पनि यहाँ आइरहेका छन्, हामी उहाँहरूलाई जोडिरहेका छौँ। हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण बिहानदेखि नै देखाइरहेका छौँ र यसै गरी नै हामी बेलुकीसम्म नै प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई यहाँ भएका कुराहरू देखाउनेछौँ। र पाशुपत क्षेत्रमा पक्कै पनि हरितालिका तीजको अवसरमा दिदीबहिनीहरूको निकै नै रमाइलो चहल पहल बिहानभन्दा बढेको छ। यहाँ दिदीबहिनीहरू नाचिरहनु भएको छ, गीतहरू गाइरहनु भएको छ र हामी यहाँ व्यवस्थापन कसरी भइरहेको छ, लाइन व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा पनि कुराकानीहरू गर्नेछौँ। र बिहानको समयमा जुन पानी परिरहेको अवस्था थियो त्यति बेला भने यहाँ चाहिँ खासै लाइनहरू थिएन भने अहिले चाहिँ जुन यो पानी रोकिसकेपछिको घाम चकमन्न लागेको अवस्थामा यो लाइन पनि अहिले बढिरहेको अवस्था छ। अनि कसरी मनाउनुहुन्छ तीज?
एकदम राम्रो गरी बहिनी, एकदम हाम्रो नेपालीहरूको हाम्रो यो एकदम हार्दिक मङ्गलमय तीजको शुभकामना।
एकछिन यतैपट्टि बसेर। अनि हजुर,
वर्ष दिनमा आउने चाड धेरै राम्रो, धेरै खुसी छौँ हामी, एकदम रमाइलो लाग्यो।
कतिको विश्वास गर्नुहुन्छ यस्तो हामी व्रत बसेर नै हैन सबै कुरा प्राप्त हुन्छ, राम्रो पति पाइन्छ भन्ने कुरा पनि छ हैन?
एकदम एकदम फुल विश्वास छ मलाई, मेरो दिमागमा राम्रो छ 100%।
पहिलेको र अहिलेकोमा चाहिँ तीजमा, पहिलेको र अहिलेको तीजमा चाहिँ कतिको फरक पाउनु भएको छ?
त्यो भन्ने चाहिँ अब हामी आफू आफूमा भर पर्छ। प्राय जसो मान्छेहरूले आफ्नो संस्कार सबै लुटेर अन्त लगिसके अरू धर्ममा होइन। हाम्रो आफ्नो आफ्नो पहिचानको लागि हामी एकदम, मलाई चाहिँ एकदम राम्रो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तीजको शुभकामना।
Thank you, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस्, पक्कै पनि दर्शकबिन अहिले पनि लाइन केही बढेको अवस्था देख्न सक्छौँ हामी र जुन बिहानको अवस्था गर्नु हामीले देखेका थियौँ पानी परेको अवस्था थियो, करिब 7 बजेको समयमा भने यहाँ ठुलो पानी पर्दाखेरि महिला दिदीबहिनीको खासै चहल पहल थिएन। तर अहिलेको अवस्थामा भने अहिले दिदीबहिनीहरूको चहल पहल पनि निकै बढेको छ भने नाचगान गर्नेदेखि लिएर यहाँ लाइन पनि केही मात्रामा बढेको छ र यो लाइन केही बिहानको भन्दा पनि केही हो कि भन्ने खालको पनि कुराहरू आएको छ। पक्कै पनि हरितालिका तीज जति पनि हामी कुरा गर्छौँ, जति पनि परिवर्तन भएका कुरा गर्छौँ, हरितालिका तीज भन्दाखेरि महिला दिदीबहिनीहरूको तीज, महिला दिदीबहिनीहरूको पर्वका रूपमा पनि हामी गराउन सक्छौँ र हामी तपाईँहरूलाई दृश्यहरू देखाउन सक्छौँ। कति बेलादेखि बस्नुभयो हजुरहरू लाइनमा?
ए हामीहरू धेरै भएको छैन, आधा घन्टा जति भयो, सजिलै छ जे होस्।
भनेपछि बिहान त अलिकति खाली खाली जस्तो थियो, अहिले चाहिँ अलिकति लाइन बढेको हो।
बिहान खाली थियो भन्ने सुनेको थिएँ, अहिले चाहिँ अलिकति।
पानीले होला। हरितालिका तीजको शुभकामना।
ल हस्, thank you हजुर।
Thank you.
ल
एकैछिन यतैपट्टि हामी अलिकति कुरा गरौँ न है। कसरी मनाउँदै हुनुहुन्छ हरितालिका तीज चाहिँ?
अलिकति तिज अब हामी जे होस् चलिआएको चलन हामी राम्रैसँग मनाउँछौँ।
पहिलाको तीज भन्दा त अहिले त केही फरक भयो होला नि मनाउने कुराहरूमा,
मनाउने कुरामा त अलिअलि फरकै छ, पहिलाको भन्दा त धेरै फरक छ।
के के फरक पाउनु?
अब अहिले मान्छेले।
पहिला पानी खाइँदैन थियो, अब अहिले पानी खाइन्छ, फलफुल खाइन्छ, त्यही हो।
हस्, धन्यवाद। हस्, पक्कै पनि यो समयको परिवर्तनको पनि प्रभाव हो, किनभने सब समय सधैँ एकै नाचको भइरहँदैन। समयअनुसार नै जुन हरितालिका तीज पुराना वर्षहरूमा जसरी मनाइन्थ्यो, यस वर्ष र आगामी दिनहरूमा पनि परिवर्तन हुँदै जानेछ र यसरी नै हरितालिका तीजको हामी प्राइम एचडीको तर्फबाट हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छौँ। पक्कै पनि अहिले हामी पाशुपत क्षेत्रबाट यो पावन भूमिबाट तपाईँहरूको यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। पौराणिक कथन अनुसार भने जुन पौराणिक कथा अनुसार भने पार्वती र शिवजीको बिहेका लागि र पार्वतीले आफ्नो पति पाउँ भनेर 108 वर्ष तपस्या गरेको स्मरणमा र 108 तपस्या गरिसकेपछि महादेव पति पाएको कारणले पनि तीजको व्रत बसेर पति पाउँ भनेर पनि यो व्रत बसेको भन्ने पनि अहिले प्रचलन अनुसार नै यहाँ हरितालिका तीजमा नेपालमा प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाको दिनमा हरितालिका तीज मनाउने गरिन्छ र भन्नुपर्दाखेरि 3 दिन नै यो पर्व मनाउने गरिन्छ र यसरी नै 3 दिन यो सब जुन ऋषि पञ्चमीको दिनसम्म दर खाने तीजको दिन एक दिन हरितालिका तीज र ऋषि पञ्चमीको दिनमा पनि दिनसम्म पनि यो तीज पर्व मनाउने गरिन्छ र सोही अनुसार नै पर्सि ऋषि पञ्चमी रहेको छ। ऋषि पञ्चमीमा पनि व्रत बसेर र व्रत बसिसकेपछि ऋषि पञ्चमीको पूजा गरिसकेपछि भने यो पर्व समापन गरिन्छ। हामी र यहाँ रहेका स्काउटका भोलुन्टियरहरूलाई पनि जोड्नेछौँ। तपाईँहरूलाई स्वागत छ प्राइम एचडीमा।
Thank you.
जुन हाम्रो चाहिँ यो तीजको यो जुन माहौल छ यसमा चाहिँ तपाईँहरूको यो जुन भोलुन्टियर गर्दै हुनुहुन्छ तपाईँहरूले कस्तो भइरहेको छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ,
व्यवस्थापन अहिलेसम्मलाई चाहिँ राम्रै छ। बिहानभन्दा अलिअलि भिड बढ्ने क्रममा थियो, अहिले फेरि नर्मलै भइसक्यो। पोहोर परार भन्दा जब हामीले भलिन्टियर गरिराख्दा चाहिँ यसपालि चाहिँ एकदमै इजी भएको छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब उहाँहरूलाई के कस्तो लाग्दैछ, अहिलेलाई ठिकै छ।
लाइन व्यवस्थापन कसरी गर्नु? अहिले त एकदमै बढेको पनि देख्यौँ हामीले होइन?
हजुर, लाइन चाहिँ अब अहिलेको लागि 3 ठाउँबाट आइरहेछ, अनि त्यहाँबाट कोही डिसेबलहरू हुनुहुन्छ, ओल्ड एजहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई हामीले छुट्टै लग्छौँ, अरूहरू चाहिँ लाइनमा नै हुनुहुन्छ। अनि लाइन मिक्स नहोस् भनेर चाहिँ हामीले ग्याप चाहिँ नराख्नुहोस् भनेर पनि भनिरहेछौँ, त्यस्तै नै छ।
कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू चाहिँ स्काउटबाट नै?
हामी त लगभग 30 जना जति छौँ। अनि हाम्रो चाहिँ जेबिआरबाट चाहिँ 30 जना, अनि बाँकीहरू अब अरूबाट नि हुनुहुन्छ, अरू क्रुबाट पनि हुनुहुन्छ।
के के कुरामा तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ, के के कुरामा ध्यान दिँदै हुनुहुन्छ?
अनि हामी फर्स्टमा त हेर्ने भनेको त लाइन हो। लाइन सजिलो भयो भने त सबैलाई पनि सजिलो भयो, त्यो भित्र सजिलै दर्शन गर्न पाउँछ। अनि सबैलाई अब बिस्तारै भइरहेछ।
अनि यो तीजमा चाहिँ तपाईँहरू आफै पनि केही तीजको बारेमा पनि केही थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
यस्तो त केही थाहा छैन हामीले, अरू त केही।
जस्तै यो स्काउट पनि तपाईँहरूको चाहिँ शिवरात्रि कुन कुन दिनमा चाहिँ हुन्छ होइन, तीजमा नै यसरी गर्नुपर्छ है, यो भलुन्टियर चाहिँ कसरी गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ के के कुराहरू सिकाइन्छ, कसरी गरिन्छ?
हामीले तिजमा चाहिँ अब तिजमा र डिफ्रेन्ट ओकेजनमा चाहिँ हामीले यहाँ भोलिन्टियरिङ पठाउँदाखेरि चाहिँ यहाँ गएर चाहिँ सबैलाई मिलाउने, यता व्यवस्थापन गर्ने, सबैले चाहिँ राम्ररी दर्शन गर्न पाओस् भनेर चाहिँ हामीले त्यही हेरिरहेको छौँ।
अहिले चाहिँ के के हेर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
अहिले यता यही लाइनहरूको भयो, अनि सबैजनालाई सहज, अब अलि वृद्धहरूलाई चाहिँ सहज रूपमा दर्शन गर्ने वातावरण पनि मिलाइरहेको छौँ हामीले, त्यसरी नै हो।
हस्, धन्यवाद है यहाँहरूलाई। हस् हस्। पक्कै पनि हामीले यहाँ रहेका व्यवस्थापनका पक्ष, पशुपत क्षेत्र विकास कोषका केही सदस्यहरूसँग, प्रवक्ताहरूसँग पनि बिहानदेखि नै कुराकानी गरिरहेका छौँ। व्यवस्थापन कसरी भइरहेको छ, विशेष गरी दिदीबहिनीहरूका लागि लाइनको जुन पुराना वर्षहरूमा लाइनको समस्या थियो, लाइन व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर पनि लाइन घन्टौँ लाइन बस्नुपर्ने बाध्यता थियो। तर यस वर्ष र योभन्दा अघिका वर्षमा पनि केही सहजता भएको भनेर पनि हामीलाई यहाँ आएका दर्शनार्थीहरूले भनिसकेका छन्। र सोही अनुसार नै यहाँ निकै नै सहज, बिहानको अवस्था निकै नै अलिकति खाली खाली अवस्थामा थियो भने अहिले यहाँ भक्तजनहरूको पनि घुइँचो लागिसकेको छ। र सोही अनुसार नै हामी तपाईँलाई प्रत्यक्ष प्रसारण बेलुकासम्म नै प्रसारण गर्नेछौँ। पक्कै पनि हरितालिका तीज हामी महिला दिदीबहिनीहरूको प्रमुख चाड, जसमा चाहिँ व्रत बसेर भगवान शिवजीको पूजा आराधना गरेर राम्रो सुख शान्ति र समृद्धिका लागि व्रत बसेर यो पर्व मनाउने गरिन्छ। विशेष गरी केही व्यक्ति, कुनै नारीहरूले भने निराहार बसेर, जलाहार नै बसेर यो पर्व मनाउने गरेकामा पछिल्ला दिनहरूमा भने यो प्रचलन केही हट्दै गएको छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी मैती देवीबाट आएको।
अनि कसरी मनाउँदै हुनुहुन्छ तीज?
ए तीज त अब हिजो दर खाइयो, अब आज यसो पशुपतिमा घुमेर भरे पूजा आजा गरेर पूजा गरेर भरे पूजा गरेर अनि मनाइन्छ। अनि
अनि के अरे यो जुन लाइन बसेर तपाईँले पूजा गरिसक्नु भने कति टाइम लाग्यो?
धेरै लागेन, आधा घन्टा जस्तै। धेरै लागेन हजुर।
अनि पुरानो दिनहरूमा त होइन गीतहरू, पुराना गीतहरू थिए होइन, ती गीतहरू चाहिँ अहिले चाहिँ चलनमा छैन, अहिले चाहिँ नयाँ नयाँ आइसक्यो। यसमा तपाईँलाई चाहिँ के लाग्छ?
अब समय अनुसार होला, अब त्यो त अब समय अनुसारै चलिरहेको होला। राम्रो त पुरानै हो होइन, तर अब समय अनुसार
पुरानो गीतहरूलाई के सम्झिनुहुन्छ तपाईँहरू?
सम्झिन्छौँ नि, किन नसम्झिनु,
केही गाउन मिल्छ भने थोरै के रहेछ पुरानो गीतहरू भनेर पनि जान्न चाहने मान्छेहरू पनि हुन्छन्।
आउँदैन मलाई। ए ल, त्यो चाहिँ मैले चाहिँ अहिले सम्झना भएन है।
हस्, अब चाहिँ कसरी मनाउनुहुन्छ त? घरमा पुगेर व्रत नै बस्नुभयो होला होइन?
व्रत हामी निलारै बस्छौँ है। अब भरे हाम्रो चाहिँ पण्डित बाजे आउनुहुन्छ अनि पूजाआजा गरेर अनि बेलुका अनि भरे पुरा पारायण गरेर अनि हाम्रो व्रत चाहिँ कम्प्लिट हुन्छ।
हस्, यहाँलाई हरितालिका तीजको शुभकामना।
ल, हजुरलाई पनि शुभकामना है।
हजुर, हस्, हजुरसँग पनि कुरा गरिहालौँ थोरै होइन। यो जुन चाहिँ हाम्रो हरितालिका तीज छ होइन, पहिलाको वर्षहरूमा मनाउने भन्दा चाहिँ अहिलेको वर्षमा चाहिँ केही फरक नै तरिकाले मनाउँछौँ होइन, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
खै हाम्रो लागि चाहिँ उस्तै हो। अब अहिलेको नयाँ पिँढी चाहिँ आफ्नो आफ्नो हिसाबले मनाउँछन्।
कतिको सहज भयो तपाईँलाई दर्शन गर्नका लागि?
यसपालि एकदमै सहज भयो, लाइन धेरै बस्नै परेन। त्यसमाथि अब अलिअलि कपाल फुल्या भएर पनि सजिलो भयो, सजिलो छ।
ए, अब चाहिँ कसरी मनाउनुहुन्छ तीज नै?
अब हामी पहिलादेखि नै यस्तै बसेर आइरह हो। पूजा दिनभरि भोकै बस्छौँ, सकेसम्म पानी पनि खाँदैनौँ, बेलुका पूजा लगाएर अनि भोलिपल्ट पारण गरेर अनि मात्र केही लिन्छौँ।
यो चाहिँ हाम्रो जुन यो पर्व छ हैन, हरितालिका तीज, यसलाई चाहिँ परम्परागत रूपमा हामी पुरानो धेरै वर्षदेखि नै मनाउँदै आइरहेका छौँ हैन, तर परिवर्तन भइरहेका छन् हैन, मनाउने चिजमा पनि, दर खाने चिजमा पनि, अब गीत गाउने चिजमा पनि के के परिवर्तन पाउनु भएको छ?
होइन, परिवर्तन यस्तो छ कि अहिले नयाँ पिँढी चाहिँ भोक बस्नै सक्दैन, 1-2 घन्टा पनि पानी नखाइकन बस्नै सक्दैन। हेल्थको लागि चाहिँ राम्रै हो, पानी नखानु चाहिँ राम्रो होइन, तर अब हामीले चाहिँ त्यसरी नै बसे त्यसरी नै बस्नु मन लाग्छ, पानी नखाइकनै बस्न मन लाग्छ।
पुरानो गीतहरू पनि थियो नि हैन चलन चल्तीमा, अहिले त एकदमै अर्कै भइसक्यो क्या गीत नै हैन। पुरानो गीतहरू केही सम्झिनुहुन्छ कि हुन्न?
अब खै त तीजको रहर आयो भरिलाई।
हस्, यहाँलाई हरितालिका तीजको शुभकामना। हस्, धन्यवाद। हामी यो प्रत्यक्ष प्रसारण तपाईहरुलाई जोडिरहेका छौँ। यहाँ रहेका हाम्रा दर्शनार्थी भक्तजनहरूसँग, दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। हामी तपाईलाई यो प्रत्यक्ष प्रसारण दिउँसोसम्म नै गर्नेछौँ भने यहाँ अहिले दिदीबहिनीहरूको नाचगान समेत भइरहेको छ। यहाँ नाचगान र पूजा अर्चना चलिरहेको छ। बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरको ढोका खुलेको थियो। सोही अनुसार नै यहाँ दिदीबहिनीहरूले दर्शनका लागि आएका थिए। हामी तपाईलाई यहाँ केही हरितालिका तीजको अवसरमा हामी यहाँ कुराकानीहरू पनि जोड्नेछौँ, दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछौँ। कसरी मनाउँदै हुनुहुन्छ तीज?
एकदम रमाइलो भएको छ।
कहाँबाट आउनुभयो?
म गोठाटारबाट आएको।
ए, अनि हरितालिका तीजको शुभकामना तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
कतिको सहज भयो?
एकदम पोहोरको भन्दा एकदमै सजिलो भएको छ। राम्रोसँग धेरै दर्शन गर्न पाइयो, शिवजीको दर्शन गर्न पाइयो राम्रोसँग।
हजुरहरू एउटै ए, अनि नाचगान पनि गर्नुहुन्छ होला?
हामी एउटै ग्रुप हो। नाचगान अब दर्शन सिद्धियो, अब गर्नुपर्छ।
पुरानो गीतहरू त सम्झिनुहुन्छ होला नि तपाईँहरू?
सम्झन्छ, धेरै सम्झाछ।
यतैपट्टि बसौँ न त। कस्तो पुरानो गीतहरू चाहिँ के के सम्झिनुहुन्छ तपाईँहरू?
पुरानो गीत अब पहिलेको आमाहरूले गर्नुभएको जुन हाम्रो कला संस्कृतिलाई बिर्सिनु हुँदैन। हामीले चाहिँ यसको संरक्षण गरेर राख्नुपर्छ र हामीले आध्यात्मिक क्षेत्रमा लागेर भगवानप्रति आस्था राख्नुपर्छ भनेर पछि आउने पीडितहरूलाई पनि यो रहिरहोस् भन्ने हामीले चाहन्छौँ। र
हरितालिका तीज हरि चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँ? कुन गीत सम्झिनुहुन्छ?
हरितालिका तीजको गाउँदाखेरि यही तीज चाहिँ वर्ष
वर्ष दिनको तिजमा आउँदै गीत, वर्ष दिनको तिजमा आयो हामी, कस्तो आएन भला गीत त है। यस्तै यस्तै गीतहरू गाउने
यो हाम्रो नारी वर्गमा हैन, यो महिला वर्गमा चाहिँ हरितालिका तीजको महत्व चाहिँ कति छ जस्तो लाग्छ?
यो नारी वर्गमा चाहिँ हरितालिका तीजको धेरै महत्त्व छ।
धेरै छ,
हामीले पशुपतिनाथको दर्शन गरेपछि चाहिँ मरेपछि पनि जन्मनु पर्दैन भन्ने एउटा पूर्ण विश्वास छ। त्यसैले गर्दाखेरि हामी निलाहार व्रत बसेर पशुपतिनाथको दर्शन गर्न आएका हौँ।
यो पछिल्ला पुराना पुराना दिनहरूमा मनाउने तीज र अहिले तीजमा त फरक पाउनुभयो होला नि?
फरक त धेरै पहिला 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 अबको र अहिलेकोमा धेरै फरक छ र राम्रै नै लागिरहेछ।
तपाईँलाई चाहिँ के लाग्छ, यो कतिको महत्व छ जस्तो लाग्छ?
एकदमै महत्त्व छ हाम्रो यो के अरे हाम्रो यो महिलाको झन् अब नेपाली महिलाहरू भयौँ हामीहरू होइन, यसको लागि त एकदम राम्रो हो क्या। यो कल्चर बिर्सिनु हुँदैन, कसैले नि आफ्नो कल्चर बिर्सिनु हुँदैन।
के गरेर मनाउनुहुन्छ?
हामी त अब नाचगान गर्ने, बस्ने, मनाउने। अब हिजो दर खायौँ, आज अब दिनभरि व्रत बस्छौँ, नाचगान गर्छौँ, त्यस्तै हो।
यो दर खाने कुरा आइराख्दाखेरि चाहिँ हैन, 2-3 महिना अगाडि नै दर खाने भन्ने कुराहरू, अनि यो चाहिँ अलिकति विकृत रूपमा भइरहेछ भन्ने कुराहरू पनि आइरहेछ हैन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? दर अब एकै दिन मात्रै खाने कि त्योभन्दा अगाडितिर मात्रै खाने हो कि के जस्तो लाग्छ तपाईँलाई यो कुरामा?
त्योभन्दा तीजको व्रतको अघिल्लो दिन मात्र खाने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो विकृति धेरै फैल्यो, अझ अहिले त झन् नराम्रा गीतहरूले नै त्यसको ऊ गरिरहेछ है, कल्चरै बिगारेको छ अहिले त्यस्तो गीतहरूले पनि। अनि अहिले चाहिँ अब हामीले चाहिँ मेरो विचारमा चाहिँ व्रतको अघिल्लो दिन मात्रै हो दर खाने जस्तो लाग्छ। अब यो
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तीजको शुभकामना है, रमाइलो।
हजुरलाई पनि।
हस्, धन्यवाद।
पक्कै पनि हामी पछिल्ला दिनहरूमा भएका तीज र अहिलेका मनाइरहेको तीजको पनि हामी केही फरकपनहरू पाउन सक्छौँ। जुन चाहिँ दर खानेदेखि लिएर जुन लुगाको लगाउने कुरा छ, जुन आफूले पूजा अर्चना गर्ने भन्दा पनि त्यसको चाहिँ अलिकति भड्किलो तरिकाले गइरहेको हो कि भन्ने कुराहरू पनि आइराख्दाखेरि यसमा चाहिँ नियामक निकायले ध्यान दिन जरुरी छ। यहाँ पक्कै पनि देख्छौँ पूजा अर्चनाहरू भइरहेको छ, धुपबत्तीहरू बाल्ने कार्यहरू भइरहेको छ। दिदीबहिनीहरू यहाँ आफ्नो कार्यहरू पूजा अर्चनाहरू गर्दै हुनुहुन्छ। पक्कै पनि हरितालिका तीजको हामी नेपाली नारीहरूमा ठूलो महत्त्व रहेको छ। यो तीज चाहिँ हामी नेपालीहरूले व्रत बसेर राम्रो सुख समृद्धिका लागि पनि यो पर्व मनाउने गरिन्छ। हामी यसरी नै र यहाँ रहेका दिदीबहिनीहरूसँग पनि कुराकानी गर्ने नै छौँ। र पक्कै पनि अहिले भने यो पासपत क्षेत्रमा दिदीबहिनीहरूको निकै नै घुइँचो लागेको छ। बिहानको समयमा भन्दा अहिले चाहिँ निकै भिड, लाइन बढेको छ। लाइन बिहान चाहिँ एकदमै सुनसान जस्तो देखिएको जुन पासपत क्षेत्र थियो, थोरै मात्रामा भक्तजन हुनुहुन्थ्यो भने अहिले भने तपाईँलाई स्वागत छ, हाम्रो प्राइम एचडीमा स्वागत छ।
हजुर के?
हरितालिका तीजको शुभकामना हजुरलाई।
ए शुभकामना हजुरलाई पनि।
कसरी मनाउँदै हुनुहुन्छ?
ए हरितालिका तीज पानी पनि नखाइकन मनाउने, पानी नखाई केही नखाइकन। अब बेलुका चाहिँ सकिएन भने अब बुढीपाकी भइयो, पहिला त खाइएन, अब बेलुका चाहिँ फलफुल र दुध खाएर बस्ने
पहिलेदेखि नै यसरी नै मनाउने गरिन्छ होइन हजुर? यसरी नै मनाउनुहुन्छ?
हो, यसरी नै हो।
अनि पहिलाको र त्यसो भए अहिलेको तीजमा चाहिँ के के फरकहरू पाउनु भएको छ मनाउने तरिका?
पहिला भनेको धेरै असुविधा थियो, अब यहाँ आउँदाखेरि म कहाँदेखि लाइन बस्नु पर्थ्यो गोठाटारदेखि, अहिलेको चाहिँ छैन त्यस्तो। आज चाहिँ एकदम सुविधा रहेछ, राम्रो रहेछ, त्यति नै हो।
भनेपछि सहज तरिकाले तपाईँले दर्शन गर्न पाउनुभयो।
पायौँ। अब भित्र त जान पाइँदैन नि हामी सर्वसाधारणले है, अलि पैसावालाले मात्रै जान पाउने रहेछ, पैसा तिरेर, यस्तै रहेछ हजुर।
त्यसो भए अब चाहिँ त्यो जुन हाम्रो दरखानी कुराहरू पनि गर्छ नि, दरखानी चाहिँ धेरै पहिलादेखि गर्छ, अनि त्यसपछि अलिक भड्किलो भयो तीज भन्ने खालको कुराहरू पनि आउँछ नि होइन? यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो भड्किलो चाहिँ नहोस्, खान त खाउँ सबैजनाले, तर यो यस्तो गाना यस्तो नचाइ चाहिँ नहोस् मेरो लागि चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ राम्रो लागेन है।
अहिले हामी चाहिँ प्रत्यक्ष प्रसारणमा तपाईँलाई जोडिरहेका छौँ टिभीमा होइन? अहिले टिभीमा हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, महिला दिदीबहिनीहरूलाई?
ए सबैले राम्ररी व्रत लिउँ, राम्ररी गरौँ। अब फेरि आगो भनेको तिज क्या हो क्या हो, अहिलेको तिजमा राम्रै गरी गरौँ, राम्रै पनि भयो है, त्यो चाहिँ ठिकै छ, राम्रै छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तीजको शुभकामना। पक्कै पनि पहिलाका दिनहरूमा भन्दा तीजको अवसरमा तीज मनाउने तरिका पनि निकै नै फरक भइसकेको छ। समय परिवर्तनसँगै तीज मनाउने परिवर्तन पनि अहिले यहाँ संस्कृति निकै परिवर्तन भएर आइसकेको छ। हरितालिका तीजको शुभकामना हजुरलाई।
हजुर,
कसरी मनाउँदै हुनुहुन्छ तीज?
अब यस्तै।
दर्शन सहज तरिकाले गर्नुभयो?
हजुर, एकदम सहज लाइन, त्यस्तै आधा घन्टा बस्यो, एकदम सजिलो यो पालिको त।
सहज तरिकाले दर्शन गर्नुभयो? कति टाइम बस्नुभयो लाइन? अब चाहिँ के के गरेर मनाउनुहुन्छ?
अब के गर्नु, बेलुका घर जाने, पूजा गर्ने अनि बत्ती बाल्ने, त्यही हो।
अनि अब जुन आजको व्रत छ होइन, व्रत चाहिँ अब के का लागि चाहिँ बस्नुहुन्छ भन्ने पनि कुरा आउँछ होइन?
हजुर, अब यो पूर्व पर पूर्व के परापूर्व कालदेखि चलिआएको यो श्रीमानको ऊ होस्, राम्रो होस् होइन, दीर्घायु होस् भनेर बस्ने हो।
केही फरक पाउनु भएको छ पहिला तपाईँले मनाउने तीज र अहिलेको तीजमा?
अहिले यो लाइन चाहिँ एकदमै सहज, एकदम सहज के, राम्रो लाग्यो।
त्योभन्दा अरू चाहिँ अलिकति गीत सङ्गीतको कुरा पनि आउँछ नि,
गीतहरू नि फरक छ नि धेरै अहिले।
के फरक पाउनु भयो?
अब के फरक हुनु, पहिलाको गीत र अहिलेको गीत धेरै फरक छ। त्यति बोल्छु है।
हस् हस् हस्, धन्यवाद। हरितालिका
धन्यवाद हजुरलाई।
हामी चाहिँ यो प्रत्यक्ष प्रसारणमा छौँ प्राइम एचडीको है।
हजुर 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 भन्नुहोस्।
अलिकति कुरा गरौँ, यतापट्टि बस्नुभयो हुन्छ। कहाँदेखिबाट आउनुभयो?
म त बौद्ध जोरपाटीबाट
अनि सहज तरिकाले दर्शन गर्नुभयो?
सहज तरिकाले नै दर्शन भयो।
पहिलेको दिनहरूमा चाहिँ कति घन्टा घन्टौँ लाइन बस्नु पर्थ्यो नि होइन?
पहिलाको भन्दा अहिले व्यवस्थित राम्रो छ, अहिले जे होस् राम्रो छ अहिले। अघि यहाँ उदेखि लाइन बसेर आयौँ हामी, सहज तरिकाले दर्शन गऱ्यौँ।
कसरी मनाउनुहुन्छ त अब?
अब यस्तै अलिअलि उ गरेर यहाँ आयो, व्रतै बसेको छौँ, बसेको छौँ, व्रत बसेको छौँ।
व्रत पक्कै बस्नु भएको होला। पहिला पहिला त पानी नै नखाइकन व्रत बस्ने भन्ने पनि थियो होइन, अहिले चाहिँ
अहिलेसम्म नि खाएको छैन म। अब प्रेसरको रोगी छु, अब बेलुका त खाने नै हो, अहिले चाहिँ नखाने, अब त्यही हो।
अनि अब चाहिँ भोलिको दिनमा चाहिँ तीजहरू अहिले भएको तीज होइन, भोलिको दिनलाई चाहिँ यसैलाई नै निरन्तरता, आफ्नो संस्कृतिलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा चाहिँ के के गरिनुपर्छ जस्तो लाग्छ?
अब आफूले सकेसम्म गर्ने, अब कसैले भ्याउनुहुन्न, कसैले के हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन, अब त्यो आफ्नो ऊ अनुसार हुन्छ। अब आफू लिनेले लिने। हजुर, हस् हस्।
हस् हस्, धन्यवाद। कसरी मनाउँदै हुनुहुन्छ तीज? हरितालिका तीजको शुभकामना। पहिलो
Thank you so much. राम्रो रमाइलो भइराखेको छ। यसपालिको व्यवस्था चाहिँ पशुपतिनाथको लागि चाहिँ धेरै धेरै राम्रो मिलाउनु भएको रहेछ।
अलि यतापट्टि बसौँ न ल, हाम्रो क्यामेरा चाहिँ यतापट्टि छ, प्रत्यक्ष प्रसारण भइरहेको छ होइन, व्यवस्था पनि एकदमै राम्रो छ।
ए हस्, एकदम राम्रो लाग्यो यसपालि।
त्यसो
अब मैले त 30औं वर्ष, अब 35 वर्ष भयो के दिन सधैँ अब यहीँ बानेश्वरबाटै आएको म आउन चाहिँ, तर सबभन्दा राम्रो यसपालि चाहिँ सजिलो भयो कि हामी 2-3 घन्टा बस्नु परेन, एकैछिनमा सरासर आइयो होइन, कति राम्रो भयो कि। अनि यसको लागि त धेरै धेरै संस्थालाई पनि धन्यवाद दिनुपर्छ।
अब दर्शन गर्नुभयो, योभन्दा पछि चाहिँ अब के के गरेर मनाउनुहुन्छ?
अब यसो नाचगान गर्ने, भगवानको नाम भजन कीर्तन गर्ने, भगवानको नाममा, अब परिवार श्रीमानको नाममा होइन, अब श्रीमानको लागि त भन्छन् होइन, भगवानै अब श्रीमान त हो नि हाम्रो महिलाहरूको लागि, त्यही भएर अब रमाइलो गरी मनाउने। यो मेरो नातिनी छोरी, अर्को छोरी, हामी 3-4 जना आएका छौँ। अब रमाइलो गर्छौँ घर गएर।
यो परापूर्व कालदेखि नै चल्दै आएको, यो मनाउँदै आएको तीज पर्व छ होइन, यसलाई चाहिँ अब अलिकति पुरानो दिनमा मनाउने तीज र अहिलेको तीजमा नि अलिक केही फरक पाउनु भएको छ?
अलिक त्यो त फरक छ, पहिला भनेको अलिकति अर्कै थियो, अहिले अर्कै। अब जस्तो छ त्यस्तैमा रमाउनु पर्ने हुँदो रहेछ होइन। हामी त पहिलाको मान्छे हो, पहिलाकै जस्तो गर्छौँ भन्नु पाइएन, जस्तो छ त्यस्तो।
पहिलाको गीतहरू केही सम्झिनुहुन्छ तपाईँले?
पहिला त्यही हो, अब त्यही तीजको रहर आयो बरीलाई त्यो चाहिँ सम्झिन्छु, त्यही त। अरू पहिला पहिला त सम्झिँदैन, आमाहरूको पालोको चाहिँ आउँदा नै आउँदैन। त्यही तीजको रहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई, गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौन मिलेर राम्री सैनी, तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई। जय शम्भु भोलेनाथ।
जय भोलेनाथ।
यो जुन हाम्रो आस्था छ होइन, भगवानले चाहिँ पुऱ्याउँछ भन्ने, भगवानले चाहिँ पुऱ्याउँछ भन्ने खालको व्रत बसिसकेपछि होइन, सुख समृद्धिको लागि गर्छ, कतिको विश्वास गर्नुहुन्छ तपाईँ यो चाहिँ पुरा हुन्छ
खिच न फोटो खिच्देऊ न।
विश्वास
धेरै
भन्ने?
गर्छौँ, एकदमै विश्वास गर्छौँ हामी, किनभने हामी हिन्दू पऱ्यौँ होइन।
आस्था विश्वास, धेरै विश्वास र विश्वास गरे अनुसार
बच्चादेखि नै त्यो आएको केही केही भन्नु न कुराहरू पुगिरह भएको भएर पनि एकदम आस्था छ भगवानप्रति।
आस्था छ हामीलाई त धेरै आस्था छ। र अब उहाँ नै सब कुछ त उहाँ नै हो नि, हामीलाई यो धरतीमा ल्याउने पनि त प्रभु नै हो, ईश्वर नै हो। अनि उहाँलाई कसैले पनि बिर्सिनु हुँदैन। हामीलाई आज दुःख भयो भने भगवान्ले मलाई के गरेका छन् र त्यो भन्नु हुँदैन। त्यो त हाम्रो सङ्घर्ष हो नि, हाम्रो कर्म हो नि त। त्यो त कर्ममा सुख र दुःख दुवै आउँछ। त्यो भगवान्ले दिएको दुःख कहिले भन्नु हुँदैन, भन्नु हुँदैन।
हस्, केही फरकपन पाउनु भएको छ नि होइन पहिलाभन्दा?
यसपालि धेरै फरक, धेरै व्यवस्थापना धेरै राम्रो, धेरै राम्रो, धेरै आनन्द आयो।
यसपालि चाहिँ धेरै आनन्द आयो कि दर्शन गर्न पनि होइन, व्यवस्थित तरिकाले जे होस् कति धेरै गाह्रो हुन्थ्यो नि त पहिला पहिला, अहिले चाहिँ त्यस्तो छैन।
हजुर, खुसी लाग्यो। हजुर,
हस्, यहाँहरू दुवैजनालाई फेरि पनि हरितालिका तीजको शुभकामना।
हजुर धन्यवाद हजुरहरूलाई पनि।
हजुर, thank you, thank you so हजुरलाई पनि।
अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ होइन, अहिले हामी प्राइम एचडीबाट यो अहिले हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना राम्रो रमाइलो खुसी भएर मनाउनुहोस् होइन। भगवान्लाई कसैले पनि नबिर्सिनुहोस्। आफूलाई कोही बेला दुःख आउँछ, जिन्दगी हो होइन, सुख र दुःख दुइटै आउँछ। तर जिन्दगीमा त्यो दुःख आयो मलाई भगवान्ले केही पनि गर्नु भएन, त्यो कहिले नभन्नुहोस्। त्यो सुखको लागि दुःख आउने हो नि त। हामीले चाहिँ दुइटै सङ्घर्ष, दुई सङ्घर्ष हो नि त जिन्दगी भनेको।
सुख दुःख दुइटै एउटा दुई छेउको पाटा हो के।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सो मच हजुरलाई नि जय होस्।
हस् हस्,
अनम्यारिज हो भने हजुरको राम्रो पति पाउनुहोस्, हाम्रो आशीर्वाद, छोरी जस्तै हो हजुर होइन।
धेरै धेरै धन्यवाद।
पक्कै पनि हाम्रा दिदीबहिनीहरूले, हाम्रो दिदीबहिनीहरूको निकै नै ठुलो विश्वास छ हरितालिका तीजले जुन अठोट लिएर जुन विश्वास लिएर चाहिँ हरितालिका तीज मनाइन्छ, व्रत बसिन्छ, तपस्या गरिन्छ। सोही अनुसार नै यो तीज पर्वले हामी सबैको इच्छा आकांक्षा पूरा होस् र सुख समृद्धि ल्याउने हिसाबले पनि यो तीज पर्व मनाउने गरिएको छ। र परापूर्व कालदेखि नै मनाउँदै आएको यो पर्व अहिले पनि यसरी नै निरन्तर रूपमा चलिरहेको छ। भलै केही चिजहरू, केही मनाउने कुराहरू र केही आफूलो कुनै विकृत रूपमा पनि भइरहेको अवस्थामा भने यो भने अहिले केही फरक भइरहेको छ, केही फरक कुराहरू भइरहेको छ, मनाउने कुरामा पनि फरक भइरहेको छ, दर खाने कुरामा पनि केही विकृत जस्तो देखिए पनि यो परम्परा, यो संस्कृति यसरी निरन्तर गइराख्नु भनेको हामी हाम्रो नेपाली नारीहरूको नै धरोहर हो, हाम्रो नेपालको नै धरोहर हो। पक्कै पनि नेपाली संस्कृति, नेपाली धरोहर, नेपाली धर्म अनुसार नै मनाइरहेको यस्ता संस्कृतिहरू हाम्रा धरोहर हुन्। र यसै गरी नै हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हामी यहाँ आइरहेका मान्छेहरूलाई पनि जोडिरहेका छौँ, दर्शनार्थीहरूको दिदीबहिनीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। पक्कै पनि यहाँ यसै व्यवस्थापनका लागि र सहजका लागि भने कम्तीमा 800 भन्दा बढी सुरक्षा कर्मी खटाइएको छ। यसै लगायतका नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्काउटका मान्छेहरू पनि यहाँ खटाइएको छ विशेष व्यवस्थापनका लागि। र केही भने यहाँ अहिले भने आजको दिनमा कुरा गर्नु पर्दाखेरि यो फोटो खिच्ने ठाउँ केही यता सारिएका कारणले पनि, केही सीमित मात्रै गरिएका कारणले पनि यहाँ केही असहज परिस्थितिहरू पनि भइरहेको छ। र सोही अनुसार नै यहाँ केही असहज र केही झैझगडाको कुराहरू पनि निक्लिरहेको छ। र पक्कै पनि यो हाम्रो सांस्कृतिक पर्व भएकाले पनि यस दिनलाई चाहिँ निकै हर्षोल्लासका साथ हाम्रा दिदीबहिनीहरूले मनाइरहेका छन्। गीत सङ्गीत गाएर, नाचगान गरेर पनि यो पर्व मनाइरहेका छन्। र विशेष गरी भगवान महादेवको, शिवजीको पूजा आराधना गरेर यो पर्व मनाउने गरिन्छ भने निराहार बसेर, जलाहार बसेर पनि यो व्रत बसिन्छ। र यसरी नै हाम्रा दिदीबहिनीहरूले यो पर्व वर्षौंदेखि परापूर्वकालदेखि नै मनाउँदै आइरहेका छन् र विश्वासका साथ नै मनाइरहेका छन्। हामी यहाँ रहेका दिदीबहिनीहरूसँग पनि कुराकानी गर्दैछौँ। कहाँबाट आउनुभयो?
हामी सोताङबाट यो भइसक्यो, दर्शन गरिसक्यौँ।
दर्शन गर्नुभयो कि भएन? अनि कसरी मनाउँदै हुनुहुन्छ तीज?
तीज राम्रोसितले मनाउँदैछौँ, अब राम्रो रमाइलो गर्दैछौँ, सबैजनालाई राम्रो गर्दैछौँ। हामी सबैले तीज राम्रो बनिसक्यो।
पहिल्यैदेखि नै तीज मनाउँदै आउनु भएको छ होइन? पहिला पहिला चाहिँ कसरी मनाउनुहुन्थ्यो, अहिले चाहिँ कसरी मनाउनुहुन्छ?
पहिला पनि बनाइरहन्थ्यौँ त्यसै घर गाउँको यसो अलिअलि ठिक ठिकै, अहिले भनेको रमाइलो गरेर सबैतिर गरेर बनाउ।
हस् हस्, धन्यवाद। र यसै गरी हामी दिदीबहिनीहरूलाई पनि उनीहरूको कुराहरू राख्नका लागि हामीले यहाँ अवसरहरू दिइरहेका छौँ। उहाँहरू यदि बोल्न चाहनुहुन्छ भने पनि बोल्न सक्नुहुन्छ यसरी नै स्वतन्त्र रूपमा। र जति पनि परिवर्तनका कुरा हुन्छन्, जति पनि स्वतन्त्रताका कुरा हुन्छन्, महिला दिदीबहिनीहरू आजको दिनमा भने निकै स्वतन्त्र रूपमा नाचगान गर्ने, खाने बस्ने लगायतका कुराहरू गर्छन्। तर दरखाने कुरामा भने निकै नै अलिकति बढी नै स्वतन्त्रता दिइयो कि भन्ने खालको कुराहरू पनि आएका छन्। कि 1-2 महिनाभन्दा अगाडिदेखि नै यो दरखाने कुरामा भएको विकृत कारणले पनि केही यो कुराहरू उठिरहेको छ कि यसलाई चाहिँ केही नियन्त्रण गर्नुपर्छ, सरकारवाला निकायले नै केही नियमहरू लगाउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेका छन्। र यहाँ हामी यहाँ रहेका दिदी कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, एकदम रमाइलो भइरहेछ, राम्रोसँग मनाइरहेछौँ हामीले,
यतापट्टि बस्नुहुन्छ। हामी चाहिँ अहिले प्राइम एचडीबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
एकदम राम्रो।
पहिलो फर्स्टमा त हजुरलाई हरितालिका तीजको शुभकामना।
हस् हस्, हजुरलाई पनि शुभकामना, धेरै धेरै शुभकामना। यसरी बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
कहाँबाट आउनुभयो?
आउन त म त माइती त मेरो कपन हो, कपनबाट सबै ग्रुप भएर आएछौँ। हुन चाहिँ बानेश्वर बस्छु, बानेश्वर हो घर। त्यहाँबाट हामी सबैजना चेलीबेटी भएर दिदीबहिनी भाउजूहरू बसेर हामी मन्दिर दर्शन गर्न।
दर्शन गर्नको लागि कतिको सहज भयो लाइनहरू?
एकदम सहज, एकदम डराइ डराइ आएको थियौँ हामी, के होला कसो होला, दर्शन गर्न सकेला नसकेला, गर्मी छ सकिँदैन, ढलिन्छ कि क्या हो जस्तो नि थियो। अनि होइन ल जाउँ, सकिएन भने गेटबाट दर्शन गरेर फर्किने भनेको, तर कति एकदम 30 मिनटमा हामीले दर्शन गर्यौँ। 25 देखि 30 मिनटको अन्तरमा लाइन बसेर दर्शन गर्यौँ। एकदम खुसी लाग्यो। व्यवस्थापन राम्रो छ, सबैतिर राम्रो गर्नुभएको छ। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो के भन्छ स्वयंसेवक सेविकाहरूलाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यो तीज मनाउने तरिकामा चाहिँ पहिलाको र अहिलेमा चाहिँ कतिको फरक पाउनु भएको छ?
पहिला अलिक कम कम जस्तो थियो, अब अहिले केटाकेटीदेखि लिएर सबैजना अलिकति अलिकति यसमा आध्यात्मिकमा धेरै ढल्केका छन् बच्चाहरू अहिले। त्यो राम्रो भएको छ, राम्रो छ, अध्यात्मले अगाडि बढेको छ, त्यो भन्छु।
खासमा तीज चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
मन शान्त भएर भगवानको पूजा आराधना गरेर मनमा कुनै क्लेश नराखी, कुनै दोष नराखी, कसैलाई केही नभनिकन आफूलाई के इच्छा लाग्छ, के ठिक लाग्छ होइन, अनि सबैको जय हुने किसिमले, सबैको भलो हुने किसिमले मनाउँ जस्तो लाग्छ। त्यही
यो हरितालिका तीज व्रत बसेर होइन आफ्नो छुट्टै खालको आस्था पनि हुन्छ, आफ्नो व्रत बसेर चाहेको कुराहरू पनि पुरा हुन्छ भन्ने कुराहरू पनि छ, कतिको विश्वास लाग्छ?
त्यो आफूले एकदम विश्वासिलो पाराले दृढ संकल्प लिएर बस्ने हो भने एकदम मजाले पुग्छ। तर आ यस्तो आ उस्तो भन्यो भने चाहिँ पुग्दैन। त्यो चाहिँ मलाई
यसमा चाहिँ अलिकति राम्रो पति पाउँछ भन्ने खालको कुराहरू पनि छ नि होइन?
सबै कुरा राम्रो पाउँछ, पति मात्रै होइन, आफ्नो व्यवहारदेखि लिएर आफ्नो सबै राम्रो गर्नुपर्छ। पति परमेश्वर, केटाकेटी भनौँ न, घर परिवार सबै राम्रो हुन्छ, सबैलाई जय हुन्छ सबैको।
अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हजुर,
अहिले घरमा बसेर हेरिरहनु भएको दिदी बहिनीहरूलाई, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तीज राम्ररी मनाउनु होला, खुसी साथ मनाउनु होला। शरीरले कतिसम्म धान्छ त्यति मात्रै गर्नु होला होइन। बेलुकैसम्म निलाहार बस्छु भनेर भोलि सन्चो नभएर हस्पिटल धाउनु पर्यो भने त्यो राम्रो हुँदैन। खानुहोस्, भगवानको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, मजाले तुलसीको जल राख्नुहोस्, खानुहोस्, तर आफ्नो शरीरलाई पनि हेर्नुहोस् होइन। भगवानले भोको बसेर पूजा हुन्छ भन्नुभएको छैन। अब हामी पनि जान्छौँ, घरमा जान्छौँ, बत्ती बाल्छौँ, मजाले फलफुल पानी काँडा खान्छौँ, अनि मजाले नाचेर अनि हामी बस्छौँ। त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हरितालिका तीजको शुभकामना।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद। ह्याप्पी तीज।
हस्, thank you. र पक्कै पनि हरितालिका तीज हामी नारीहरूको, हामी नेपाली हिन्दू धर्मावलम्बी नारीहरूको, महिलाहरूको ठुलो पर्वका रूपमा मनाउने गरिन्छ र विभिन्न व्रत बसेर पूजा अर्चना गरेर पनि, शिवजीको पूजा अर्चना गरेर पनि यो पर्व मनाउने गरिन्छ र कोही कोहीले भने निराहार व्रत, जलाहार पनि यो व्रत बस्ने गरेका छन्। र परापूर्वकालमा देवी पार्वतीले शिवजी पति पाऊँ भनेर 108 वर्ष नै तपस्या गरिसकेपछि, यही पशुपति क्षेत्रको गौरीघाटमा तपस्या गरिसकेपछि शिवजी पति पाएको भन्ने स्मरणमा र सोही दिनदेखि नै हरेक वर्ष भाद्र शुक्ल तृतीयाको दिनमा हरितालिका तीज मनाउने गरिन्छ र सोही अनुसार नै हाम्रा दिदीबहिनीहरूले, नेपाली दिदीबहिनीहरूले पनि, नारीहरूले पनि व्रत बसेर यो पर्व मनाउने गरेका छन्। र हामी यहाँ रहेका दिदीबहिनीहरूसँग फेरि पनि जोड्न चाहन्छौँ। कताबाट आउनुभयो?
हामी सानेपाबाट।
हरितालिका तीजको शुभकामना।
हजुरलाई पनि।
अलिकति कुरा गरौँ न है, कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू?
हजुर,
यो यतापट्टि बस्नुहुन्छ।
आज अब घरबाट निस्केर घरको कामधन्दा सिद्ध्याएर अनि मन्दिर लाइन लाग्दाखेरि रमाइलो लागेको छन् होइन, अनि दर्शन राम्रोसँग गर्न पाइयो। अब यहाँ भित्र धुप बाल्न त पाइँदैन, अनि यहाँ धुप बाल्ने, यसो मनले भगवानलाई प्रार्थना गर्ने, सबैको लागि राम्रो सोच्ने, त्यही हो।
एकदमै पहिलादेखि नै चल्दै आएको चलन होइन, हामी अहिले पनि निरन्तर भइराख्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो निरन्तर रूपमा रहनुपर्छ कि पर्दैन?
निरन्तर रूपमा रहनुपर्छ। अनि अझै पहिलाभन्दा धेरै व्यवस्थित भएको भएर अझै रमाइलो लागेको छ, मन नै आनन्दित हुने। पहिला चाहिँ लाइनमा यताउति धक्कामुक्की हुँदाखेरि चाहिँ अशान्त हुन्थ्यो मन्दिर आएर, अहिले झन् शान्ति फिल हुन्छ, एकदम आनन्द आउँछ।
कतिको विश्वास लाग्छ तपाईँलाई? आस्था त पक्कै पनि छ।
एकदम धेरै, एकदम धेरै, एकदम धेरै सबैले गर्छन् जस्तो लाग्छ विश्वास।
कति गरेर मनाउनुहुन्छ तीज? कोही कोहीले त अलि अलि अगाडि समयदेखि पनि मनाउने गरेका छन् होइन?
हाम्रो धेरै अगाडि समयदेखि चाहिँ हुँदैन, आफ्नो घरको पारिवारिक चाहिँ हुन्छ। अब पहिलादेखि धेरै अगाडिदेखि मनाउने चलन त आइसक्यो। अब मेन आजको दिनलाई हो सबभन्दा कुरेको।
आज चाहिँ के के गर्नुहुन्छ त बिहानदेखि?
आज अब बिहानदेखि चाहिँ अब व्रत राख्ने, त अब आज भोलि पहिला जस्तै हामी कडा राख्न नसक्ने भएकोले पानी खाइदिन्छौँ दर्शन गरेपछि, त्यति हो।
कोही कोही चाहिँ अब फेरि पानी नै नखाइकन पनि व्रत बस्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हुन्छ, होइन पानी नखाइकन सक्ने मान्छेले राख्दा उहाँको चाहिँ मनको आस्थाको हिसाबले गर्दा ठिक छ होइन, जसले सक्दैन उसले चाहिँ खानुपर्छ भन्ने यति हो।
यो छ नि पहिला तपाईँहरूले मनाउने, हामी सबैले मनाउने तिज चाहिँ अहिले आएर अब समय परिवर्तनसँग पनि परिवर्तन भइरहेछ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
परिवर्तन भएको ठिक छ, एकदम कडी कडाउ रूढिवादी स्टाइलले नभए पनि अहिलेको हिसाबले, तर आस्था साथ कसैलाई नराम्रो नगरिकन राम्रो तरिकाले मनाउनु पाउँदा ठिक छ।
हस्, यहाँलाई हरितालिका तिजको फेरि पनि शुभकामना।
हजुर तपाईँलाई पनि है।
हस्, फेरि पनि हामी यहाँ कोही हाम्रो महिला हुनुहुन्छ, महिला दिदीबहिनीहरूसँग कुराकानी गरेर तपाईँहरूलाई उहाँहरूको कुराहरू पनि जोडिरहेका छौँ। कहाँबाट आउनुभयो?
हामी सानेपाबाट। हजुर,
हजुर, कसरी मनाउनु हुनुहुन्छ तिज? बिहानदेखि के के गर्नुभयो?
बिहान आज चाहिँ हाम्रो लागि चाहिँ एकदम घरबाट छुट, केही गर्न नपर्ने, भगवानप्रति नै हामी आस्था राखेर बिहानैदेखि आफ्नो आफ्नो हिसाबले घरमा पूजा सध्याएर अनि पशुपति हिँड्यौँ। अब पशुपतिमा पनि राम्रो, यसपालि चाहिँ यति राम्रो रहेछ, हल्का, अनि हामी राम्रोसित हल्का लाइन बसेर दर्शन गरेर बाहिर निस्क्यौँ। खुसी लागेको छ।
अनि त्यसपछि यो अहिलेको भन्दा चाहिँ पहिलाको दिन, पहिलाको जुन हामी मनाउँथ्यौँ होइन, अहिले चाहिँ आएर फरक भएको छ के मनाउने चिज नै, यसलाई चाहिँ के भन्नुहुन्छ?
अहिले एकदम फरक भएको छ। पहिला पहिला हाम्रो हजुरआमाहरूले चाहिँ होइन, अब राति हामी चाहिँ त्यही दिनमा मात्रै, दरको दिनमा मात्रै हाम्रो दर खाने चलन थियो भने अहिले चाहिँ एकदमै अगाडिदेखि ठाउँ ठाउँमा हलहरूमा गएर पैसा खर्च गरेर अलिक भल्गर स्टाइलले तिज मनाएको छ। त्यसलाई चाहिँ अलिकति न्यूनतम अलि न्यूनीकरण गरेर मनाउनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी मनाउनु भयो भने एउटा आस्था हाम्रो पुरा पुरा कालदेखि नै, परापूर्व कालदेखि पार्वतीले महादेव स्वामी पाउँ भनेर मनाउनु भएको हो तिज। त्यही कारण हामीले पनि हाम्रो स्वामीको लागि, स्वामीको दीर्घ आयुको लागि राम्रो हो, स्वास्थ्यको लागि भनेर मनाएको हो। हामी बिहानदेखि बेलुकासम्म आज एकदम केही नखाइकन व्रत बस्छौँ।
अनि अहिले हामी चाहिँ प्रत्यक्ष प्रसारणमा पनि छौँ होइन, प्राइम एचडीबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। यस अवसरमा चाहिँ महिला दिदीबहिनीहरूलाई, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
महिला दिदीबहिनीहरूले अब घाम पनि आज त मधुरो घाम लागेको छ होइन, यो तिजको अवसरमा धेरै धेरै शुभकामना। तर एकदमै हतार नगरिकन राम्रोसँग व्रत बसेर आफूले सक्नुहुन्छ भने पुरै बस्नुहोस्, नखानुहोस्, सक्नु हुँदैन भनेदेखि फलाहार गर्नुहोस्, किन स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हरितालिका तिजको फेरि पनि शुभकामना।
हजुरलाई पनि शुभकामना, धन्यवाद। हस्।
हामी पक्कै पनि यहाँ नाचगानहरू पनि भइरहेको छ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हजुर
तपाईँलाई स्वागत छ प्राइम एचडीमा।
हजुर, जय होस्, मङ्गल होस्, कल्याण होस्। पावन धामबाट सबैको जयको कामना, मङ्गल कामना, जय शम्भो।
हरितालिका तिजको शुभकामना।
हजुर, राधे राधे, जय शम्भो। भक्तहरू आउनु भएको छ।
अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ होइन, प्राइम एचडीबाट।
हजुर हजुर,
अनि अहिले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम फेरि पनि भने धामबाट सबैको जयको कामना, मङ्गलको कामना र सम्पूर्ण भक्तहरूलाई यत्र तत्र सर्वत्र छरिरहनुभएका सम्पूर्ण लागि परमात्माको अशेष कृपा सदा सर्वदा मिलोस्। र विशेष अब यो अहिले भाद्र शुक्ल पक्ष दिव्य हरितालिका तीज रोहिणी नक्षत्र परेको छ। कैयौँ वर्ष पश्चात आज यो दिव्य दिन हामीले चाहिँ उपलब्ध पाएका छौँ। यो दिन, यो पल, यो क्षणलाई हामीले पल पल बाबाको चरण कमलमा छोडेर दिव्य साधना, दिव्य पूजा अर्चना वन्दना गरेर हामी चाहिँ श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना, परिवारको समृद्धि र बाबाको चरण कमलमा रहेर दिव्य शक्ति प्राप्तिको लागि हामी बिना जल हिजो 6 बजेदेखि बिना जल अहिले रहेर आज दिनभरि एकदम पर्सीमा अब भोलि मात्रै, भोलि अन्नदान गरेर जलको पारायण गरेर गुरु ब्राह्मणलाई हामीले अर्पण गरेर टीका टालो गरेपछि बल्ल श्रीमानको हस्तकमलबाट हामीले थोरै जल पिएर अनि हामीले चाहिँ व्रतको पूर्णाहुति गर्छौँ।
भनेपछि जलै पानी नै नखाइकन व्रत। यो चाहिँ अलिकति होइन पहिलादेखि नै चलेको चलन र जुन हामी तिज मनाउने प्रवृत्ति थियो, जुन चलन थियो, अहिले चाहिँ आएर फरक भएको छ नि त होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो एकदम विकृति भन्छु, विकृति भन्छु, विकृति भइरहेछ, हामीले देखा पनि छौँ, दृष्टिले देखेको छ, तर केही गर्न सक्ने सामर्थ्य हामीमा छैन। सरकारी निकायबाटै यो ठाउँबाट नै योलाई कन्ट्रोल गर्नुपर्छ भन्छौँ हामी। साधारणतया शाब्दिक भोजन खाएर, पहिला पहिलाका गीत गाएर, नाचेर, आमा बाबासँग गरेर हामी चाहिँ त्यसरी मनाउने हो। अहिले अब अनेक अनेक चाहिँ मांसाहार भोजन गरेर, विभिन्न खाना नखाने चिजहरू पनि खाएर एउटा पार्टी प्यालेसमा गएर उफ्रेर त्यो एकदमै विकृति छ, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। पहिला जसरी हामी मनाउँथ्यौँ, हाम्रो धर्मशास्त्रले जसरी मनाउन भनेको छ, हामी त्यही अनुसार दिव्य बनेर एउटा परम भक्त बनेर यो हाम्रो तिजको परम्परालाई हामीले अझै अगाडि लानुपर्छ, हामीले साथ दिनुपर्छ, विकृतिलाई रोक्नुपर्छ।
यो तीजको कुरा गर्नु पर्दाखेरि नि पुरा पहिला चाहिँ एकदमै हाम्रो छुट्टै खालको गीत हुन्थ्यो होइन, मौलिक गीतहरू। अहिले चाहिँ त्यो गीतहरू हराउँदै गएको अवस्थामा आधुनिक गीतहरू पनि देखिया छ।
होइन, आधुनिक गीत पनि कुनै कुनै राम्रा छन् होइन, तर धेरै चाहिँ एकदम त्यो हामीले एउटा परिवारसँग बसेर सुन्नै नसक्ने अवस्थाका गीतहरू पनि छन्। त्यस्तो गीत होइन। तीजका पहिला पहिला कति राम्रा राम्रा गीत हुन्थे होइन, तीजको गीतहरू हामीले पनि गाउँथ्यौँ। हामीले है ल आउँ त, ल ल आउँ, सबैजना पहिला गीत गाउँ त, ल आउँ, ल
को बेलामा सबैजना मिलेर गाएर सबैजना ग्रुपमै गाउनुभयो हुन्छ,
आउँ, ल ती पहिला गीत गाउँ त आउँछ नि। ल
सुरु गर्नुभयो हुन्छ, नाचगानै गर्नुभयो नि हुन्छ।
तिजको बेलामा जानु पर्यो,
मेलामा तीजको बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा, मै छोरीको आँसु खस्यो दैला ठेलामा।
बाबा भए पठाउँदा आमा भए पठाउँदा हुन् सोलिया र डोलिया, आमा भए
पठाउँदा हुन् चोलिया र डोलिया,
बाबा भए पठाउँदा हुन् मखमली चोलिया,
बाबा भए पठाउँदा हुन् मखमली चोलिया,
मै छोरीको आँसु खस्यो दैलो ठेलामा,
मै छोरीको आँसु खस्यो दैलो ठेलामा। हिजोसम्म छोरी थिए आज भए बुहारी, हिजोसम्म छोरी थिए आज भए बुहारी, मनका कुरा नभने गाउँले गुहारी, मनका कुरा नभने गाउँले गुहारी, मनका कुरा नभने गाउँले गुहारी।
तीजको बेलामा
जानु पर्यो मेलामा,
तीजको बेलामा जानु मेलामा,
जय हो मैचेलीको आँसु खस्यो दैला ठेलामा, मैचेलीको आँसु खस्यो दैला ठेलामा। तीज आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, माई छोरी अभागिनी कसको माइत जा, माई छोरी अभागिनी कसको माइत जा, माई छोरी अभागिनी कसको माइत जा। वर्ष दिनको तीज आयो,
दर्श दिनको आए बाबा लिनलाई, बसको दिनको तिजलाई आए बाबा लिनलाई, बाबा दुवै दिनलाई
तीज आयो दुःख पठाइदिनु स्वामी राजा दुवै दिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई। वर्ष दिनको तीज नभई हुन्न हाम्रो भेट पनि, वर्ष दिनको तीज नभई हुन्न हाम्रो भेट पनि, सबै मिली नाच गाउँ रमाइलो गरी, सबै मिली नाच गाउँ रमाइलो गरी,
सबै
रमाइलो गरी,
सबैजना मिली गाउँ रामको पुल तरेर जान्छु म अब रामको पुल तरेर गएपछि नआउने गरेर, नआएपछि नआउने गरेर।
कालो मेरो चुलठीमा रातो राम्रो रिबन, कालो मेरो चुलठीमा रातो राम्रो रिबन, पढाइदिएनन् बाबाले बित्यो जीवन, पढाइदिएनन् बाबाले बित्यो जीवन, पढाइदिएनन्।
हस्
कति विकास गरिसके अरू देशका नारीले, कति विकास गरिसके कति देशका नारी, हामीलाई त छोडेन घाँसको भारीले, हामीलाई त छोडेन घाँसको भारीले, हामीलाई त छोडेन।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल प्रभु यही हो पहिलाको हजुर, हामीले जुन पहिलाको गाउँथ्यौँ, पहिलाका गीतहरू यस्ता हुन्थे, दिव्य हुन्थ्यो, नाच्थ्यौँ, ताली बजाउँथ्यौँ।
अझै पनि रमाइलो गर्नुहोला। हस्, यहाँहरू सबैजनालाई हरितालिका तीजको शुभकामना।
ल हजुरलाई पनि देश विदेश रहने सबैको लागि शुभकामना हरितालिका तीजको।
हस्,
जय हो।
पक्कै पनि पहिलाका तीजहरूमा गाइने यस्ता मौलिक गीत भाकाहरू अहिलेलाई भने केही लोप भइसकेको अवस्था छ। हाम्रा दिदीबहिनीहरूले यहाँ यस्तै रमाइलो गरेर आफ्नो तीज मनाइरहेका थिए। हामी तपाईँलाई यसरी नै प्रत्यक्ष प्रसारणमा जोडिरहनेछौँ। अहिलेलाई भने हाम्रो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। हामी तपाईँलाई यो फेरि पनि प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ भन्दै अहिलेलाई भने यो हामी स्टुडियोतर्फ जान चाहन्छौँ।